दिदी, जनताले के भन्छन्?
जनताले अब देश बनाउनु पर्छ, देश सधैँ हारिरह्यो, नेता मात्र जिते, अब देश जिताउनु पर्छ, घन्टी बजाउनु पर्छ भन्नुहुन्छ।
यसपालि तपाईँहरूले बहुमत ल्याउनुहुन्छ?
आउँछ।
हस्, धन्यवाद।
हात मिलाउनुहोस्। हात मिलाइदिने। बाबुले पेन्टिङ गर्नुभयो हो, कस्तो राम्रो, ओहो कति राम्रो। ल गुड जब।
हजुर तोशिमा कार्की। ए नमस्कार।
सन्चै हुनुहुन्छ?
ल है, हजुर हजुर, हस्, हजुरलाई सपोर्ट छ, ल फुल सपोर्ट।
हस्, राम्रो पढ्नुहोस् है।
हस् भन्ने
है, बाई बाई।
नानी यता हेर्नु।
उठाइदेऊ न, जय घन्टी भनिदेऊ।
सर हजुर
बधाई छ, बधाई छ। बस्नु बस्नु, एकछिन बस्नु न।
होइन होइन, अहिले भ्याइँदैन सर, पछि आउँछु नि। हजुरको घरमा आइहाल्छु।
म लुगा भर्खर मर्निङ वाक गरेर आएको, लुगा फेर्दै थिएँ।
त्यही त यहाँ आएर ल गइहालौँ प्रिन्सिपलका भनेर दौडाइहालेँ।
ए हजुर,
एकैछिन बस्नु न।
होइन सर, अर्कोचोटि बसौँला। मलाई पढाउनु भएको थियो सर स्कुलमा, मेरो गुरु होला। अस्ति आउनुभएको थियो नि त प्रिन्सिपल।
ल सर, ल भोट हाल्न आउनुहोस्, हामी त्यहाँ बुथमा हुन्छौँ है, तपाईँहरू पनि मद्दत गर्नुपर्छ है।
हस् सर।
नमस्ते सर।
हजुर नमस्कार।
नमस्कार सर। अब तपाईँको शिष्य उम्मेदवारीमा उठ्नु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
रमाइलो लागेको छ, रमाइलो लागेको छ। धेरै धेरै शुभकामना होइन। अब देश विकास गर्नुपर्छ एकदमै होइन। त्यो
तपाईँले कुन लेभलमा पढाउनु भएको थियो तोसिमाज्यूलाई?
प्राइमेरीदेखि हाई स्कुलसम्मै पढाएको नि।
भनेपछि निकै लामो समय पढाउनु भयो है। अब तपाईँको मत यसपाल उहाँलाई नै जान्छ?
आमा के सोधिरहेको थियो? जान्छ।
हस्, तपाईँको परिचय?
मेरो रूपेन्द्र आचार्य, म कम्प्युटर सफ्टवेयर इन्जिनियर, अहिले हाल चाहिँ एसटिभी स्कुलमा काम गर्छु एज भाइस प्रिन्सिपल।
हस्, धन्यवाद सर।
स्कुल जानुभयो होला।
म उहाँको छिमेकी टोलवासी हो।
ए टोलवासी, उहाँ कस्तो स्वभावको हुनुहुन्छ छरछिमेकमा चाहिँ?
एकदम राम्रो स्वभावको हुनुहुन्छ।
अब यसपाल उहाँलाई जिताउनको लागि तपाईँहरू लागि पर्नु भएको छ है?
हजुर, एकदम।
उहाँले जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
एकदम 100%।
हस्, तपाईँको परिचय दिनुहोस्।
मेरो नाम रिना पण्डित हो।
हस्, धन्यवाद।
हस्।
यति बेला जेनजीहरू डाक्टर तोशिमा कार्कीसँग फोटो सेसन गर्दै हुनुहुन्छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइराखेका छौँ। यति बेला घर दैलो कार्यक्रममा हामी हिँड्दै गर्दाखेरिको यो एउटा दृश्य हो। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, जेनजी साथीहरू यति बेला फोटो सेसन गर्दै हुनुहुन्छ डाक्टर तोशिमा कार्कीजीसँग। यो क्षेत्रबाट उहाँले आफ्नो उम्मेदवारी दिनुभएको छ। नमस्ते, थोरै बोल्नु। नमस्ते,
नमस्ते।
तपाईँहरू जेनजी हुनुहुन्छ होला मेरो अनुमानमा। अब यसपटक तपाईँहरूको समर्थन कसलाई रहन्छ?
हाम्रो समर्थक त अहिले हाम्रो उमेर नपुगेको हुनाले हाम्रो अहिले समर्थक त छैन। हाम्रो अहिले उमेर अब त हामी अहिले दिनको पाएको छैनौँ, तर अर्को आउने चुनावमा अब हाम्रो नयाँ हाम्रो भनेको घन्टी नै हुन्छ भन्ने
घर परिवारलाई चाहिँ कसलाई दिनको लागि,
हाम्रो घर परिवारतिर भनेको सबैजना घन्टी नै हुनुहुन्छ।
घन्टीलाई किन मन पराउनु भयो हेर्न चाहनुहुन्छ?
घन्टी भनेको अब सिधै बालेन हो हामीलाई। यो सबजना हाम्रो होस्टेलबाट नि सबै गाउँ समाजबाट सबै बालेन्द्र सर प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लाग्छ मलाई। ल धन्यवाद।
नमस्कार म्याम।
केही सुन्दैन।
नमस्कार।
हजुर नमस्कार। हजुर
तपाईँको शिष्य अहिले अब डाक्टर पनि हुनुभयो, सांसद पनि हुनुभयो, फेरि उम्मेदवार दिनुभएको छ, तपाईँलाई कस्तो लागेको छ?
एकदमै गर्व लागेछ। अब एउटा आफूले पढाएको विद्यार्थी पक्कै पनि देश हाँक्ने भइसक्दाखेरि कुन चाहिँ टिचरलाई चाहिँ खुसी नलाग्ला र गर्वको सीमा नै छैन यसमा।
तपाईँले कुन लेभलमा पढाउनु भएको थियो?
मैले स्कुल लेभलमा
स्कुल लेभलमा पढाउँदाखेरि उहाँको स्वभाव कस्तो थियो?
उहाँको स्वभाव जहिले अहिले हुनुहुन्छ नि, उहाँमा केही परिवर्तन छैन। त्यो हुटुटी, त्यो केही गर्छु भन्ने चाहना, त्यो भावना, त्यो व्यवहारहरू अहिले पनि चेन्ज भएको छैन।
भनेपछि जुन स्कुल लेभलमा उहाँमा आएको जुन पढाइप्रतिको जुन चाहिँ हुटुटी थियो, अहिले देश चलाउने हुटुटीमा पनि त्यही एउटै छ।
पढाइमा उहाँको कस्तो खालको उपस्थिति हुन्थ्यो?
पढाइमा त कुरै नगरौँ, पढाइ मात्रै होइन, एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि उहाँ सधैँ प्रथम। जुन चिजमा उहाँले भाग लिनुहुन्छ त्यसमा उहाँले पुरस्कार जितेरै ल्याउनुहुन्थ्यो।
अब तपाईँ उहाँ सँगसँगै घर दैलो कार्यक्रममा हुनुहुन्छ, कस्तो देख्नुहुन्छ माहौल? उहाँले जित्ने सम्भावना कति छ?
100% छ। हामी बिहान दिउँसो साँझ कुनै पनि बेला रात रातभर बसेर उहाँलाई जिताउने प्रयासमा लागेका छौँ र उहाँको जुन माहौल छ यसले त सबैको मन जित्नु भएको छ। छोटो समयमा उहाँ सरकारमा बस्न पाउनुभयो, राज्य मन्त्री पनि हुनुभयो 19 दिनको लागि। त्यस्तै गरेर सरकारमा करिब करिब 3 वर्ष बसेर उहाँले संसद हल्लाउनु भएको थियो। त्यसले त सबै हामी 3 नम्बरवासी होइन, संसारभरकै सबैको मन छोएको छ।
उहाँ सांसद हुँदा, मन्त्री हुँदा तपाईँसँग कोअर्डिनेसन हुन्थ्यो कि हुँदैन थियो?
किन नहुनु, मजाले उहाँ जुनसुकै पदमा बसे पनि टिचर भनेको टिचर आफ्नो ठाउँमा हुन्छ, विद्यार्थी आफ्नो ठाउँमा हुन्छ। उहाँ जति नै आफ्नो अगाडि बढे पनि टिचर भनेको एउटा आदरणीय भएर बसेकै हुन्छ र हामी टिचर एउटा अभिभावक भएर बसेका हुन्छौँ। आफ्नो बच्चाहरू, आफ्नो विद्यार्थीहरू अगाडि बढ्दाखेरि उहाँहरू जति नै अगाडि बढे नि उहाँले जहिले पनि फर्केर हेर्नुहुन्छ र यो त हेर्नु पनि पर्छ एउटा शिष्यले एउटा आफ्नो गुरुलाई, होइन? त्यो छ उहाँमा।
अब अन्तिम तपाईँलाई प्रश्न, जस्तै यो माथिल्लो भेगतिर अलिकति केही जनताहरू असन्तुष्ट देखिन्छ नि उहाँप्रति, किन यस्तो?
त्यो किन असन्तुष्ट लाग्यो? अब तपाईँले कुन नजरबाट हेर्नु भएको छ यो? हामी
ग्राउन्ड फिल्डमा गएर बुझ्दाखेरि माथि सुनाकोठी साइडतिर हामीले पहिला पनि जिताएको, तर अलिकति आशाजनक चाहिँ काम भएन भन्नुहुन्छ नि केही जनताहरू।
यस्तो होइन, यस्तो हिजो पनि निस्किएको थियो यो प्रश्न। यसको लागि हाम्रो भिडियोहरू आइसकेका छन्, कति काम उहाँले गर्नुभएको छ, उहाँले गर्नुभएको कामको लिस्ट त हामीले निकालि नै सकेका छौँ र यो चाहिँ देखाउने जिम्मा तपाईँहरू जस्तो पत्रकारलाई पनि हो, किनकि कसले कति काम गरेको छ भनेर निष्पक्ष रूपमा चाहिँ पत्रकारिता मार्फतै बाहिर निकाल्नुपर्ने काम चाहिँ यहाँहरूको जस्तो पनि लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
अब यसपटक तपाईँको मत कसलाई जान्छ?
मत चाहिँ अब खास अब अहिलेको उसमा चाहिँ नि खास अब पुरानो दललाई हाल्दाखेरि हाम्रा जेन्जी पुस्ताहरूलाई अप्ठ्यारो पर्छ होइन। हाल्ने चाहिँ अब घन्टीमै हो होइन,
नयाँको लहर छ देशभरि।
नयाँको लहर चाहिँ हाल्ने चाहिँ घन्टीमै हो, जाने घन्टीमै हो।
तोशिमा कार्कीजी उठ्नु भएको छ नि घन्टीबाट, तपाईँलाई कस्तो लाग्छ?
अब यो क्षेत्रबाट अब तोशिमा कार्कीजी अब हाम्रो क्षेत्र भनेको त हाम्रो त बाहिर हो होइन,
ए, तपाईँ काठमाडौँभन्दा बाहिरबाट हुनुहुन्छ?
महोत्तरी।
महोत्तरीबाट हुनुहुन्छ। महोत्तरीमा पनि त्यहीमा भोट लाउँदै हुनुहुन्छ?
महोत्तरी हिजो अस्ति भर्खर गएर आएको, लहर चाहिँ घन्टीकै छ,
राम्रो छ त्यहाँ?
राम्रो छ, क्रेज राम्रो छ, घन्टीकै छ।
तपाईँ पनि हाल्दै हुनुहुन्छ? केपी ओली फेरि प्रधानमन्त्री बन्छु भन्दैछ अनि
केपी ओली चाहिँ नि हाम्रो सोचाइमा चाहिँ छैन, किन भोलि हाम्रा पनि छन् जेन्जी पुस्ताहरू, जेन्जी पुस्ताहरूलाई अप्ठ्यारो पर्छ।
तपाईँको सोचाइमा को प्रधानमन्त्री हुन्छ?
हाम्रो सोचाइमा केपी ओली छैन।
हस्, धन्यवाद।
हाम्रो त यस्तो पेसा हो, फेरि भोलि हजुरहरूको सरकार आएपछि अप्ठ्यारो पर्ला फेरि होइन।
के हो यो त राम्रै हो त नि, के हो यो?
यस्तो पेसा है,
रक्सी बनाउने हो र होइन नि, चटपटे हो नि त।
चटपटे आइसक्रिम।
यो पनि हेल्दी स्वस्थ बनाएर खायो भने त हुन्छ नि त।
भोलि बजार चाहिँ नि भोलि बालेनको शासन आएपछि के हुने हो, हामीलाई त फेरि विस्थापितै गर्दैला होइन।
होइन, आफूले मेहनत गरेर दुःख गरेर कमाउने त पाउनु पर्यो नि, त्यसलाई व्यवस्थित बनाउनु पर्यो भन्ने कुरा हो।
पाउनु पर्यो त्यही।
व्यवस्थित बनाउनु पर्यो अनि स्वस्थ बनाउनु पर्यो होइन। धुलो मैलो फोहोर परेको हुन्छ नि, त्यो त खानु भएन नि त होइन। व्यवस्थित बनाउँछौँ हामी है। हस् हस्।